रहेछन् उहाँ चाहिँ। Hello guys, welcome to my, यहाँ धुलो लागेछ, welcome to my YouTube channel. अनि I hope सबै सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु। टोपी कस्तो भइरहेछ, अनि म एकछिन टोपी मिलाउँछु। अनि आज चाहिँ म साकेलामा मूलपानी जाँदैछु। छाता ओढेर यस्तो घाम लागिरहेछ नि त। अनि आज चाहिँ साकेलामा सानीले बोलाएर गएको, अनि अरू चाहिँ पुगिसकेछन्। म चाहिँ यहाँ मान्छेहरूलाई पर्खिरह, मान्छेहरू चाहिँ मूलपानी पुगेर कल गरिरहेछन् मलाई। अनि अब चाहिँ म पनि हिँड्दै नारायणटार पुगेर गाडी चढेर, गाडीमा चढेको 20 मिनटमा त पुऱ्याइदिन्छ, त्यति टाढो छैन। अनि म चाहिँ यो भिडियो चाहिँ आजको मात्रै हाल्दिनँ होला, मेबी कि हाल्छु, के हुन्छ थाहा छैन, अब बनाउँदै जाँदा के हुन्छ। अनि साकेला चाहिँ अब दुई ठाउँ मनायो, आज सुद्धा 3 ठाउँ हो, अझै पनि 2 ठाउँ साकेला बाँकी छ, उता टोखा र टुरी तल तिनकुनेमा छ। तर म चाहिँ अब त्यहाँ जान्छु जाँदिनँ, भ्याउँछु भ्याउँदिनँ, के हुन्छ, मेरो अलिअलि काम आउँदैछ। अनि म चाहिँ अब जाँदैछु, उता गएर भेटौँला टुरी। अनि आज पनि साकेलामा नाच्नुपर्छ, आज चाहिँ म नाच्छु खत्रै। ल
2,000 years later.
यो चाहिँ भएन है गाइस, होइन? उता त्यहाँको ग्राउन्डमा भनेको नि त। अनि त्यो ग्राउन्डमा चाहिँ के हुन्छ भने त्यहाँ देउता छ अरे, अनि त्यहाँ देउताको ठाउँमा चाहिँ जाँड रक्सी अनि बङ्गुको मासु पोल्छ भनेर त्यहाँ साकेला गर्न नदिएको रहेछ। अनि यस्तो नि हुन्छ होइन, त्यो चौरमा पो गर्ने हो त, थोरै मन्दिरमा गर्ने हो त, मन्दिर त साइडमा छ त नि। त्यही भएर फेरि यता कता सारेको रे। अनि म चाहिँ अहिले फेरि म चाहिँ अहिले जाँदैछु त्यतै यता यता भन्दैछ। अनि माङकान्छेहरू पनि आउँदैछन् रे, अनि जाँदै गर, हामी पनि आउँदैछौँ भन्दै हुन्थ्यो। भेट हुन्छ होला। खै उता के हो, अम्बर सिंह चोक कि कहाँ रे। अनि अब म त्यता जान्छु। अनि यहाँ नर्सरी रहेछ, कति धेरै पो रहेछ त यहाँ नर्सरीमा त। आमामामा कति धेरै रुखहरू रहेछ। ए त्यो फुलहरू रुखहरू पनि ठुलो ठुलो रहेछ। पाण्डे फ्लावर नर्सरी रे क्या। अनि खै कति लाग्छ हो, तर कहाँ कहाँ म यहाँ केटा चोक पनि रहेछ, पार्क, ज्येष्ठ नागरिक पार्क रहेछ क्या, राम्रो रहेछ त्यहाँ। म यता आएको रहेनछु, म अहिलेसम्म माथिको बाटो चाहिँ आएको थिएँ, यो बाटो आएको रहेनछ। अनि कति बेर लाग्छ मलाई थाहा छैन, कता सही दिशा गइरहेको छु या छैन, डाइरेक्सन रङ डाइरेक्सनमा गइरहेको छु कि यता हो त्यो पनि थाहा छैन। तर कोटेश्वर जाने गाडी चाहिँ यतै जान्छ, यतै होला। माङकान्छीले कोटेश्वर जानेतिर जानु भन्दै थिएन। अनि म चाहिँ गएर उता खै कति धेरै पो भयो त हिँडेको त, त्यही तटतिर भन्दै हुनुहुन्थ्यो। उता ज्येष्ठ नागरिकहरू चिलमा बसिराख्नु भएको रहेछ। वाउ। ल अब म उता गएर भेट्छु ल, कहाँ पो। यो चाहिँ भएन क्या, नेटमा चाहिँ उता पराको हालेको छ नि त, पराको मूलपानी, उताको पिपल बोट, अनि यताको पिपल बोट भन्दा नि यता छ। अनि भएन साह्रै यार यो चाहिँ। उफ, अब चाहिँ पुग्न आँट्यो म। यो चाहिँ यताको पिपल बोट भन्दा नि भित्र न भित्र रहेछ। यहाँ त कति मान्छे आउँछ होला र, बरु पर मान्छे जम्मा भइसकेको थियो, तिनीहरू आउँछ आउँदैन यता हुन्छ होइन। तर मलाई चाहिँ राम्रो हुँदैन जस्तो लाग्यो, आजको हावा लाग्यो मलाई चाहिँ। जे भए पनि त्यस्तो टाढो गर्छ, यहाँ त मान्छे नै आउँदैन जस्तो लाग्यो आज चाहिँ। तर आउँछ आउँदैन रहेछन् अलिअलि, खोज्दा खोज्दै घर बज्यो भनेको। यो चाहिँ होइन यस्तो रहेछ। म चाहिँ आइपुगेँ, तर यहाँभन्दा चाहिँ बढी मान्छे पर थिएन। ए यति त छन्, यो त के भयो, नआयो भने हुने रहेछ, सुतेको भए हुने रहेछ।
2,000 years later.
मन्त्री आउँदै हुनुहुन्छ अरे, त्यही भएर यहाँ welcome programme हुँदैछ।
यहाँ चाहिँ आजको के अरे अतिथि रे, मेन अतिथि, प्रमुख अतिथि चाहिँ आउँदै हुनुहुन्छ अरे, त्यो रक्षा मन्त्री रे।
यो चाहिँ मन्त्री आउँदैछन् रे, मन्त्री, प्रमुख अतिथि। को मन्त्री रहेछ अब यहाँ?
रक्षा मन्त्री रे, रक्षा खै के जति भन्दै थिएन हौ।
को रक्षा भनेको?
हो। आमाम कम्ती मोटे छैन त रक्षा मन्त्री रे। नचिने नचिने त भन्नु भने अनेस बोल्ने हो। लु त तपाईँले चिन्नुहुन्छ लु भन्नु त,
त्यस्तो भन्नु हुँदैन कि बडी सेमिङ गरेको हुँदैन मान्छेलाई।
को मन्त्री नाम नचिनेको भनेको मैले। रक्षा मन्त्री मानवीर राई के मानबहादुर राई रे नाम चाहिँ।
बिस्तारै खाए मुर्दार, मुटु फुटेर मर्लास् फेरि।
घ्याम्पे हानिसकेन। खुसी ह्याप्पी।
Thousand years later.
Hello guys, म चाहिँ अर्को साकेलामा जाँदैछु फेरि पनि। आज पनि तपाईँहरू स्वागत छ साकेलामा। अस्ति मुलपानी, आज चाहिँ टोखामा छ भुतखेल, भुतचौकी के भन्नेमा। अनि म चाहिँ आज चाहिँ यो फर्मल ड्रेसमै गइरहेको छु, यस्तो नर्मलमै यो नलाएको ड्रेस। आज चाहिँ दौरा सुरुवाल केही नलाएको, गर्मी हुँदो रहेछ नि। अब लास्ट 31 गते नि छ, त्यहाँ चाहिँ लाइन छ होला। र अब म चाहिँ मास्तिया गाडीमा चढेर जानुपर्ने हुन्छ। अनि ल अब मास्तिया भेटौँ ल। हामी चाहिँ धेरै पछि आइपुग्यौँ यहाँ, यति धेरै आएको छौँ आज चाहिँ। हामी चाहिँ यो भुतखेल भन्ने ठाउँमा आइपुगिसक्यौँ। अब हामी यहाँ भूत हेर्नुपर्ने हुन्छ।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
राई भूतहरू, राई भूतनीहरू हुन्छन् होला, म देखाउँछु। अनि यहाँ चाहिँ खासै अहिले लागेको रहेनछ। एक्सट्रिम रहेछ यहाँको स्पोन्सर चाहिँ। ग्राउन्ड त त्यति ठुलो रहेनछ। रोनाल्डोको फ्यान रहेछन् उहाँ चाहिँ।
भैयाले होली खेले जस्तो भयो त। बिहारीले होली खेले जस्तो भयो।
यो नराम्रो भएर फाइनल हार्छ है। राम्रो आयो, राम्रो भयो, राम्रो भयो। आजको साकेलामा चाहिँ धेरै मान्छे छैनन् होइन, यहाँ चाहिँ नाचिरहेछन्, घाम खतरो लागिरहेछ तर मान्छे छैन। हेर्नु न, त्यति धेरै मान्छे छैन क्या।
अनि म चाहिँ अघि टिकटक लाइभ पनि युट्युब लाइभ पनि बसेको थिएँ। बरु युट्युब लाइभमा मान्छे राम्रो आइरहेको थिए, तर नेट चलेन। मान्छेहरू यता धेरै रहेछ नि त नि। भाउजूले पो डेन्जर गर्नुभयो क्या हो पेन्टिङ। कहाँ हो भाउजू त भेटिँदैनन्। यहाँ पेन्टिङ गर्दैछन् मान्छे चाहिँ यता रहेछन्। रास ढिलो आइरहेको छैनन् नि।
पानी चाहिँ मलाई दिनु न अलिकति। यहाँ पानी नभएको बेला
हामी चाहिँ जड लगेर जाँदैछौँ। कत्रो घाम लागेको हो। आमामामा घाम हेर्नु न, घामले गर्दा आकाश चाहिँ हेर्नु न क्या क्लिन छ यार। ल म बोक्छु, ल पोखियो। 50 रुपियाँ कप पोखिएर म त सक्दिनँ रहेछ यो, यसरी बोक्नु पर्ने रहेछ। सबै पोखियो। हेलो, अहिले चाहिँ खतरा धेरै मान्छेहरू आइरहेछन्। आमामा अहिले चाहिँ हो क्या, बल्ल चाहिँ साकेला जस्तो भयो।
अहिले चाहिँ अब कति बजिसक्यो भने 7 बज्नु 6 मिनट बाँकी छ। अहिले नै यतिको उज्यालो छ। अब चाहिँ हामी जान्छौँ। अब यहाँ चाहिँ कुन बेलासम्म हुन्छ थाहा छैन। मजाले नाच्दैछन्। अब चाहिँ हामी जानुपर्ने हुन्छ। 7 बजिसकेछ। 7 बजे नै यति उज्यालो अचम्म आमामामा के हो अचेल त। अनि अब चाहिँ म घर जान्छु। आजको लागि चाहिँ यति भयो।
2,000 years later.
Hello guys, होइन आज चाहिँ यो के अरे यता आएको तिनकुनेको साकेलामा नि अगाडि चाहिँ यस्तो छ। अनि हामी चाहिँ पेन्टिङ गरेको, अनि त्यही हो। मैले चाहिँ अहिले भिडियो बनाउँदैछु। अनि यो चाहिँ हाम्रो लास्ट साकेला हो। अनि मैले अगाडिको साकेलाहरूसँग यो साकेला मिलाएर हाल्नेछु होइन। कति धेरै हाल्नु साकेला साकेला भनेर चाहिँ। अनि यो अब उभौलीको चाहिँ साकेला सकियो भन्ने नै हुन्छ। अब हाम्रो काठमाडौँमा चाहिँ लास्ट हो आज, खाला उठाउने भन्दो रहेछ आज चाहिँ। अनि त्यही हो, साकेला सकियो। अनि आजको पेन्टिङ चाहिँ यस्तो यस्तो छ। अनि खाला उठाउने भन्दो रहेछ। अनि आज चाहिँ अब 6 महिनापछि आउँछ उभौली उधौली। अनि अहिले चाहिँ उभौलीको लागि चाहिँ अब सकियो। म भरे मिल्यो भने देखाउँछु। आज चाहिँ म ड्रेस नलाइ आएको। यो त येल्लो। अब सकियो।
यहाँ चाहिँ जुवारी चल्दैछ।
खाबो खाबो अंश नै खाने छौ, अंश नै खाने रहेछौ। त्यसो र त सोल्टीदेखि दाजु के अरे दाजु बहिनी बन्यौ खोटाङ जिल्ला दिक्तेल बजार।
साइनो गर्दा माइती नै पर्यौ नि, माइती नै पर्यौ नि, मेरो यसमा के भुल नै भयो नि, खोटाङ जिल्ला दिक्तेल बजार।
प्लिज प्लिज मैले तिमीलाई सोल्टिनी मानेको थिएँ, सोल्टिनी मानेको थिएँ। अंश खाने भालेले तिम्रो घरमा दाजुभाइ खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछु हजार।
हेलो, बोल्दा नि बोल्नुहुने भयो। अब चाहिँ उठिसक्यौँ। यो सालको साकेला चाहिँ अब यति भयो। अब अर्को 6 महिनापछिको साकेलामा भेटौँला। टुरी फेरि अहिले यस्तो छ, आज चाहिँ पानी पर्छ भनिरहेको थिएँ, धन्न परेन। अनि मान्छेहरू चाहिँ ठिकै छ, क्राउड चाहिँ ठिकै छ।